कितनी प्रीत है, तू ही साज संगीत है, दिल का तू सच्चा मीत है, तू ही साज संगीत है, दिल का तू सच्चा मीत है, दिल का तू सच्चा मीत है। कैसे कहे बाबा मेरे, मेरी तुमसे कितनी प्रीत है, प्रीत है। साथी अमर मैं भी अमर, साथी अमर मैं भी अमर, कितना सरल अपना सफर, कितना सरल अपना सफर, पतवार है करतार के हाथों में, पतवार है करतार के हाथों में, तो किसका है डर, जिसकी तरफ बाबा आप हैं उसकी हमेशा जीत है, जिसकी तरफ बाबा आप हैं उसकी हमेशा जीत है। कैसे कहे बाबा मेरे, मेरी तुमसे कितनी प्रीत है, प्रीत है। दिल में दिया तेरे प्यार का, दिल में दिया तेरे प्यार का, ऐसा जला जो न बुझ सका, ऐसा जला जो न बुझ सका, बरसात है उपकार का दिन रात, बरसात है उपकार का दिन रात, जो कभी ना रुक सका। ये दिल मेरा एहसान का, तेरे गुनगुनाता गीत है, ये दिल मेरा एहसान का, तेरे गुनगुनाता गीत है। कैसे कहे बाबा मेरे, मेरी तुमसे कितनी प्रीत है, कैसे कहे बाबा मेरे, मेरी तुमसे कितनी प्रीत है। तू ही साज संगीत है, दिल का तू सच्चा मीत है, तू ही साज संगीत है, दिल का तू सच्चा मीत है, दिल का तू सच्चा मीत है। कैसे कहे बाबा मेरे, मेरी तुमसे कितनी प्रीत है, प्रीत है, प्रीत है, प्रीत है।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य छ। मिति 2078 साल मङ्सिर 1 गते बुधबार, तदनुसार 17/11/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले मौनमा रहेर एक बाबालाई याद गर्नु छ। यसमा घण्टा आदि बजाउने आवश्यकता छैन। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि हामी बच्चाहरूले विशेष आत्मालाई आत्मिक स्थितिमा टिकाएर मौनमा रहेर एक बाबाको यादमा रहनु छ। बाँकी यसमा घण्टा आदि बजाउनु अर्थात् कुनै आवाजहरू कुनै पनि अपनाउनु आवश्यकता छैन। प्रश्न बाबा आज हामीलाई सोध्नुहुन्छ, कुन कुरामा बाबा समान बन्यौ भने सबै काम सिद्ध हुन्छन्? कुन कुरामा बाबा समान बन्यौ भने सबै काम सिद्ध हुन्छन्? उत्तरमा बाबा बताउनुहुन्छ, जसरी बाबा प्यारको सागर हुनुहुन्छ त्यसै गरी धेरै धेरै प्यारो बन। क्रोधले काम बिग्रिन्छ, बन्दैन। त्यसैले आँखा देखाउनु, जोडसँग बोल्नु, तातिनु यसको आवश्यकता छैन। शान्त रहनु धेरै धेरै राम्रो हो। प्रेमले धेरै काम सिद्ध हुन सक्छन्। बाबा हामीलाई आज प्रश्नोत्तरमा बताउनुहुन्छ कि विशेष बाबा जसरी ज्ञानको सागर हुनुहुन्छ, प्रेमको सागर हुनुहुन्छ, त्यस्तै हामी आत्माहरूलाई ज्ञान साथसाथै प्रेमको वर्षा जसरी दिनुहुन्छ भने यसरी नै बाबाले जुन प्रेमको वर्षा हामीमाथि वर्षाउनुहुन्छ यसबाट भरिपूर्ण भएर धेरै धेरै प्यारो बन्नु छ। क्रोधले काम बिग्रिने गर्छ, बन्दैन। त्यसैले बाबा बताउनुहुन्छ, आँखा देखाउनु, जोडसँग बोल्नु, तातिनु, रिस उठ्नु यो भनेको सबै आसुरी कुराहरू हुन् जसको आवश्यकता विशेष यस ज्ञान मार्गमा हुँदैन। बाबा भन्नुहुन्छ शान्त रहनु नै धेरै धेरै राम्रो हो। प्रेमले नै धेरै कामहरू सफल हुन जान्छ, सिद्ध हुन जान्छ। गीत आज तुम ही हो माता तुम ही हो पिता। ओम शान्ति। गीत रहेको छ तुम ही हो मात पिता। ओम शान्ति। यो महिमा हो एकको, तर भक्ति मार्गमा केवल एकको महिमा गाउनाले भक्तिको सो हुँदैन। त्यसैले भक्तिमा धेरैको महिमा गाउँछन्। त्यहाँ आवाज पनि धेरै हुन्छ। घण्टा, घडियाल, गीत, भजन, रुने, कराउने कति भक्ति मार्गमा चल्छ। किसिम किसिमको आवाज, मन्त्र, जन्त्र, स्तुति आदि हुन्छ, तर ज्ञान मार्गमा हुन्छ साइलेन्स। बाबा भन्नुहुन्छ कि अनेक घन्टी बजाउनु, गीत भजनहरू गाउनु, रुने, कराउने यो सबै कार्य भनेको भक्ति मार्गको हो, जसमा अनेक किसिमको आवाजहरूमा आउँछन्, मन्त्र जन्त्रहरू जप्ने गर्छन्, स्तुति गाउने गर्छन् भगवानको। बाबा भन्नुहुन्छ यो सबै भक्ति मार्गको जसरी कुरा हो भने ज्ञान मार्गमा हुन्छ नै साइलेन्स अर्थात् शान्तिको कुरा। केवल इशारा दिइन्छ, आवाज केही हुँदैन। भक्तिमा कति धुमधाम हुन्छ। सबैभन्दा धेरै घण्टा बज्छन् शिवको मन्दिरमा, जता हेरे पनि घण्टा नै घण्टा हुन्छ। कसैलाई निन्द्राबाट जगाउनको लागि कुनै घण्टा बजाइँदैन। शिव बाबाले आएर मनुष्यहरूलाई कुम्भकर्णको अज्ञान निन्द्राबाट जगाउनु भएको छ, तर घण्टा बजाउनुहुन्न। बिल्कुलै शान्तिसँग दुई शब्दमा नै सम्झाउनुहुन्छ। जो बुद्धिमान छ उसले दुई शब्दमा नै बुझ्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर, तिमीले नै मलाई बोलाएको हो, हे पतित पावन आउनुहोस् भनेर। भक्ति मार्गमा अनेक घन्टी आदि बजाउनु बाबा भन्नुहुन्छ यो सबै भक्तिको कार्य हो, तर बाबा त यस धरामा आएर हामी आत्माहरूलाई जगाउनुहुन्छ दुई शब्द मात्रै प्यारले सम्झाएर कि बच्ची म आत्माको पिता परमात्मालाई याद गर, तब आत्मा तिमी पावन बन्छौ भनेर। र यो शब्द बाबाले जुन उच्चारण गर्नुहुन्छ ब्रह्माको शरीरद्वारा, यो शब्द बुझ्ने आत्माहरू नै बुद्धिमान हुन्। बाबा भन्नुहुन्छ बच्चाहरूले पुकारेका पनि छन् कि परमात्मा पिता हे पतित पावन आउनुहोस् भनेर। अब म आएको छु, तिमीलाई मार्ग बताउँछु कि अझै पनि तिमी पतित बनेर यस दुनियाँमा नै रहनु छ? तिमी त पावन दुनियाँमा रहन चाहन्छौ नि। पावन दुनियाँ स्वर्गलाई भनिन्छ, भनिन्छ पनि पतित पावन। त्यसैले बुझ्नुपर्छ पतित पावनले आएर के गर्नुहुन्छ। अवश्य नर्कबाट स्वर्गमा लिएर जानुहुन्छ। नर्करूपी दुनियाँमा आएर हामी बच्चाहरूलाई स्वर्गमा जान लायक बनाउनुहुन्छ। नबुझी यसै बोलाइरहन्छन्, ताली बजाइरहन्छन्, तर यो जानेका छैनन् बाबा आउनुभयो भने के गर्नुहुन्छ। वास्तवमा यो युनिभर्सिटी पनि हो मनुष्यबाट देवता बन्ने। त्यसैले गायन गर्छन् मनुष्यलाई देवता बनाउनुभयो। यसमा शास्त्र आदि केही पनि पढ्नु पर्दैन। भक्ति मार्गमा धेरै शास्त्र आदि पढ्छन्, धेरै लेक्चर आदि हुन्छन्। महिना महिनासम्म मण्डप बनाएर बसेर हल्ला गर्छन्। यहाँ कति शान्तिमा बाबा बसेर सम्झाउनुहुन्छ। हेर, तिमीलाई बाबा आएर पावन बनाएर पावन दुनियाँको मालिक बनाउनुहुन्छ। पढाइ पनि कति सहज छ। दुनियाँमा भक्तिमा त अनेक किसिमको शास्त्रहरू हुन्छन् जसलाई पढ्नुपर्ने आवश्यकता हुन्छ र भन्ने व्यक्तिहरू जो महान व्यक्तिहरू जसलाई कहलाइन्छ, बाबा हुनुहुन्छ, उनीहरू पनि महिना महिनासम्म पनि मण्डप बनाएर बसेर अनेक कुराहरू सुनाउँछन्, भक्तिको कुराहरू। भने यहाँ त बाबाले कति शान्तिमा रहेर शान्तिको ज्ञान हामीलाई दिनुहुन्छ, शान्तिमा रहेर बसेर हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ कि बाबा आएर हामी आत्मालाई पावन बनाएर नै पावन दुनियाँको मालिक बनाउँदै हुनुहुन्छ। पढाइ पनि अति सहज रहेको छ। तिमी पहिला सुरुमा पावन थियो, गोल्डन एजमा थियो, फेरि 84 जन्म लिँदै लिँदै आइरन एजमा तमो प्रधान बनेका छौ। अब तिमी सतो प्रधान बन्नु छ, त्यसैले मलाई याद गर। त्यो पनि अजपा, जस्तै कन्याको विवाह हुँदा के जप गर्छन् र यादमा रहन्छन्। तिमी पनि सबै पत्नीहरू हो। उहाँ शिव बाबा पतिहरूका पनि पति हुनुहुन्छ। शिव बाबा हामी आत्माहरू, सीता अर्थात् सम्पूर्ण आत्माहरू हामी पिता परमात्मा साथसाथै पतिको पनि पति हुनुहुन्छ भने हामी उहाँको पत्नीहरू हौँ। बाबा भन्नुहुन्छ तिम्रो मग्नी हुँदैछ परमात्मासँग। मग्नी भएपछि उसको याद बुद्धिमा बसिहाल्छ। हाम्रो मग्नी भइसक्यो भन्ने पक्का भएपछि फेरि एक अर्कालाई याद गरिरहन्छन्। बाबा भन्नुहुन्छ तिम्रो पनि हामी एक बाबाका बच्चाहरू आपसमा भाइ भाइ हौँ भन्ने निश्चय बुद्धि भएको छ। बाबाले हामीलाई जब आएर यो याद दिलाउनुहुन्छ, एक पिता परमात्माको हामी सन्तान हौँ, सम्पूर्ण हामी आत्मा भाइ भाइ हौँ र एक बाबालाई नै याद गर्नु छ हामीले भनेर, तब नै हामी निश्चय बुद्धि सच्चा रूपमा बन्छौँ र यसरी एक बाबाको यादमा हामी रहन्छौँ। भाइहरूलाई वर्षा मिल्छ एक बाबाबाट, त्यसैले बाबालाई पुकार्छन्। हुन त मनुष्य तनमा आएर भाइ बहिनी बन्छन्, तर पुकार्ने त आत्मा हो नि। शरीर आधार अवश्य कुनै शरीर स्त्रीको कसैको पुरुषको होला, तर सम्पूर्ण आत्मा त अवश्य भाइ नै हुन्। बाबा भन्नुहुन्छ भाइ भाइहरूले पुकार्छन्, हे पतित पावन बाबा आउनुहोस्। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। पावनलाई सतो प्रधान, पतितलाई तमो प्रधान भनिन्छ। यो कुरा बाबाले सङ्गममा नै सम्झाउनुहुन्छ। यो हो गीता पाठशाला। यस पाठशालामा बाबा आएर राजयोग सिकाउनुहुन्छ, नरबाट नारायण बनाउनुहुन्छ।
यस पाठशालाको आधारबाट नै बाबाले आएर हामी बच्चाहरूलाई राजयोग सिकाउनुहुन्छ। नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउनुहुन्छ। त्यहाँ टिचरले त सामान्य बसेर पढाउँछन्, देखिन्छ। यहाँ हुनुहुन्छ गुप्त। त्यसैले यस टिचरलाई बुद्धि योगद्वारा बुझ्नुपर्ने हुन्छ। उहाँ निराकार पतित पावन बाबा हुनुहुन्छ। उहाँले नै स्मृति दिलाउनुहुन्छ, कल्प पहिला पनि मैले तिमीलाई राजयोग सिकाएको थिएँ। बाबा आएर हामी बच्चाहरूलाई यो स्मृति दिलाउनुहुन्छ कि बच्चे, कल्प पहिला पनि मैले तिमीलाई यसरी नै राजयोग सिकाएको थिएँ। भन्नुहुन्छ मन मना भव, पवित्र बन्यौ भने यी लक्ष्मी नारायण बन्छौ। यसमा घण्टा, घडियाल आदि बजाउने आवश्यकता नै छैन। बाबा स्वयं आएर जगाउनुहुन्छ। मनमना भवको अर्थ हो शान्त रहनु। मनमना भवको महामन्त्र बाबाले हामीलाई दिनुहुन्छ, जसको अर्थ रहेको छ शान्त स्वरूप स्थितिमा रहनु। आफूलाई आत्मनिश्चय गर, पुग्यो। अब हामी आफ्नो घर जानु छ। बाबालाई नै सबैले भन्छन् हामीलाई दुःखबाट छुटाएर मुक्त गर्नुहोस्। सन्यासीहरूले केवल ब्रह्मलाई याद गर्छन्। अब ब्रह्म तत्व त हो घर। उनीहरूले घरलाई याद गर्छन्, यहाँ बाबालाई याद गर्नु छ। केवल घरलाई याद गर्यो भने सन्यासी जस्तै हुन्छौ। ब्रह्म त भगवान होइन। बाबा भन्नुहुन्छ ब्रह्म कुनै भगवान होइन, ब्रह्म त रहने स्थानको त्यो छैटौँ तत्त्वको नाम हो। बाबा बसेर सम्झाउनुहुन्छ, मलाई याद गर्यो भने तिमी निर्वाण धाममा जान्छौ, फेरि त्यहाँबाट आउँछौ स्वर्गमा। यहाँबाट म तिमी बच्चाहरूलाई साथमा लिएर जान्छु। यस पुरानो दुनियाँ, पतित दुनियाँबाट हामी बच्चाहरूलाई पावन दुनियाँमा बाबाले साथमा लिएर जानुहुन्छ। तिमीलाई थाहा छ सलहको झुन्ड कति ठुलो हुन्छ, सबैको युनिटी हुन्छ। पहिला अगाडिको बसेपछि सबै बस्छन्। मौरीको पनि यस्तै हुन्छ, रानीले घर छोडेमा सबै भाग्छन् उनको पछाडि। उनी मानौ उनीहरूको साजन भइन्। उनीहरूमा फेरि रानीले नै राज्य गर्छन् साथीहरूमाथि। शास्त्रहरूमा पनि छ, आत्माहरू सबै मच्छर सदृश्य भाग्छन्। अनगिन्ती आत्माहरू छन्, यतिका धेरै आत्माहरू। यो दुनियाँ, पुरानो दुनियाँ जब अन्त्य हुन्छ, जब नाटकको अन्त्य हुन्छ, तब सबै कलाकारहरू जसरी आफ्नो घर फर्किन्छन्, त्यस्तै हामी आत्माहरू पनि आफ्नो घर फर्किन्छौँ। आत्मा सूक्ष्म, जसरी मौरीको झुन्ड हुन्छ, त्यसरी नै हामी आत्मा पनि आफ्नो घर जान्छौँ। ती मौरीहरू हरेक सिजनमा आफ्नो रानीको पछाडि दौडन्छन्। तिमी त एक पटक दौडनु छ। अब सबै आत्माहरूलाई जानु छ मूल वतन। तिम्रो आवाज केही पनि हुँदैन। त्यसैले बाबा उदाहरण दिनुहुन्छ, तोरीको दाना जस्तै पिसिन्छ। बाबा पनि बिन्दु तोरीको दाना जस्तै हुनुहुन्छ। बाबा भन्नुहुन्छ यो दुनियाँ जब अन्त्य हुँदैछ, पुरानो दुनियाँको जुन विनाश हुँदैछ भने बाबा भन्छ तोरीको दाना जस्तै अब पिसिनेवाला छ। बाबा पनि बिन्दु हुनुहुन्छ, निराकार सूक्ष्म हुनुहुन्छ। खसखसको दाना पनि सानो हुन्छ। परमात्मा पनि बिन्दु हुनुहुन्छ। उहाँलाई देखिँदैन दिव्य दृष्टि बिना। बिल्कुलै सानो तारा जस्तै हुनुहुन्छ। गीतामा देखाइएको छ अखण्ड ज्योतिको साक्षात्कार भयो। यहाँ पनि जब अखण्ड ज्योतिको साक्षात्कार हुन्छ अनि सम्झन्छन् साक्षात्कार भयो। यदि बिन्दुको साक्षात्कार भयो भने सम्झन्छन् यो परमात्मा कहाँ हो र? गीतामा त लेखिएको छ अर्जुनलाई धेरै तेजोमय साक्षात्कार भयो। भक्तिको कुरा बुद्धिमा बसेको छ।
परमात्माको साक्षात्कार जब भयो अर्जुनलाई, तब उनले एकदम तेजोमय प्रकाशको साक्षात्कार गर्यो भनिन्छ। त्यसैले त्यही कुरा जुन भक्तिको रहेको छ त्यो हरेकको बुद्धिमा बस्नुको कारणले गर्दा जब सूक्ष्म निराकार पिता परमात्माको साक्षात्कार हुन्छ भने आत्मालाई त्यो निश्चय हुँदैन कि साँच्चीकै यो परमात्माकै साक्षात्कार हो त भनेर। बा भन्नुहुन्छ भक्ति मार्ग र ज्ञान मार्गमा रात दिनको फरक छ। तिमीलाई थाहा छ हामीले 63 जन्मसम्म शरीरद्वारा कति डान्स गर्छौँ, 63 जन्म भक्ति मार्गको कति हंगामा देख्यौँ। यसमा पनि पहिला जब सतोप्रधान भक्ति थियो त्यति बेला एक शिव बाबाको मात्र भक्ति गर्थ्यौँ। फेरि यो गङ्गा स्नान आदि पछि सुरु हुन्छ। पहिला अव्यभिचारी भक्ति हुन्छ, फेरि वृद्धि हुन्छ। यहाँ त एकदम साइलेन्स छ। बा भन्छ भक्ति पनि सुरुवातको समयमा द्वापर युगको सुरुवातमा अव्यभिचारी भक्तिको सुरुवात भएको थियो, जुन बिस्तारै बिस्तारै व्यभिचारीमा परिणत हुन गयो। एक शिव बाबा निराकारको भक्ति गर्दा गर्दै अनेकौं देवी देवताहरूको भक्ति गर्दा गर्दै अहिले त अनेक प्रकृतिको पनि भक्ति हुन थाल्यो। बा भन्नुहुन्छ जुन वृद्धि हुँदै गयो। अब यहाँ बाबाले भक्तिको अन्त्य फेरि ज्ञान मार्गको स्थापना गर्दै हुनुहुन्छ भने बाबा भन्नुहुन्छ यहाँ त एकदम साइलेन्स छ। बिना कौडी तिमी विश्वको मालिक बन्छौ। मम्मा बिना कौडी आइन् र विश्वको महारानी बनिन्। बाबा भन्नुहुन्छ उनी साधारण थिइन्, एकदम गरिब घरकी। हेर बिना कौडी खर्च के बन्छिन्। मम्माले धेरै सेवा गर्थिन्, गएर अरूलाई सम्झाउँथिन्। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ र तिमी सतोप्रधान बन्छौ। यसमा खर्चको त कुनै कुरा नै छैन। यदि कसैले थोरै खर्च गर्छ भने पनि आफ्नै लागि। जसरी खेतीमा दुई मुठी अन्न रोप्दा कति धेरै अन्न उब्जिन्छ, अन्नपात धेरै हुन्छ। यहाँ पनि 21 जन्मको लागि तिम्रो कति आम्दानी हुन्छ। जति सेवा गर्छौँ, चाहे हामी मनद्वारा, चाहे तनद्वारा, चाहे धनद्वारा, यो सबै हामीले आफ्नै लागि गर्दै हुन्छौँ। बाबा भन्नुहुन्छ यसबाट हाम्रो 21 जन्मसम्मको लागि आम्दानी हुन जान्छ। मनुष्यबाट देवता बन्न कति सहज छ। एक सेकेन्डको कुरा हो। जब सेवा गर्छौँ, ज्ञानको धारणा बुद्धिमा राख्छौँ, तब भाव हुन्छ सेकेन्डमा हामी मनुष्यबाट देवता बन्न सक्छौँ। बसेका छौँ पनि कसरी साधारण रीतिले। यदि कोही बस्न सक्दैन भने बाबा भन्नुहुन्छ सुतेर भए पनि मुरली सुन। यो हो धारणाको कुरा। मनमा बाबा र चक्रलाई याद गरिराख। ज्ञान कुन रीतिले सुन्दैछौँ, कुन आसनमा रहेर सुन्दैछौँ त्यो जरुरी छैन। तर बाबा भन्नुहुन्छ ज्ञानको धारणा मन बुद्धिबाट जब गर्छौँ, जीवनमा जब एक एक पोइन्टलाई जब हामीले धारण गर्छौँ र जीवनलाई अमूल्य बनाउँछौँ, यो मुख्य कुरा हो। मनमा एक बाबा र चक्रलाई याद गरिराख्नु छ। याद गर्दै गर्दै शरीर छोड्नु छ। बाँकी मुखमा गङ्गाजल राख्ने कुनै कुरा छैन। गुरु गोसाईले त धेरै डर देखाउँछन्, तिमीले यो नियम तोड्छौ, भक्ति गर्दैनौ भने यस्तो हुन्छ। मानौ कसैको घोडा भाँचियो वा नोक्सान भयो भने भन्छन् तिमीले भक्ति छोड्यौ, त्यसैले यो नतिजा निस्कियो, त्यसकारण डराउँछन्। बाबा भन्नुहुन्छ कुनै पनि हिसाब किताब बीचमा आइदिन्छ भने मानौ कसैको घोडा भाँचियो, बाबा भन्नुहुन्छ जब ज्ञान मार्गमा आउन साथ कुनै पनि नोक्सानी हुन साथ जब भक्तिलाई बिस्तारै छोड्दै जाने क्रममा कुनै नोक्सानी हुन जान्छ भने गुरु गोसाईहरूले भनिदिन्छ कि तिमीले भक्ति छोड्यौ त्यसैले यो भएको हो। त्यसैले यो डर हरेकमा यो रहन जान्छ। नोक्सान भयो भने भन्छन् तिमीले भक्ति छोड्यौ त्यसैले यो नतिजा निस्कियो, त्यसकारण डराउने गर्छन्। यहाँ त केही पनि गर्नु छैन, बाबाको याद दिलाउनु छ, चक्रको रहस्य सम्झाउनु छ। अब कलियुगपछि सत्ययुग आउनु छ।
विनाश हुनु छ अवश्य। त्यसैले यो महामारी लडाईँ सामुन्ने छ। भगवान आएर राजयोग सिकाएर नरबाट नारायण बनाउनुहुन्छ। यो हो राजयोग, प्रजायोग होइन। बाबाले हामी बच्चाहरूलाई उच्चभन्दा उच्च पदको अधिकारी बनाउनको लागि यो राजयोगको शिक्षा दिनुहुन्छ, कुनै प्रजाको पद प्राप्तिको लागि होइन। लक्ष्य सदैव बाबाले हामीलाई लक्ष्मी नारायण समान बन्ने नै दिनुहुन्छ। शुभ वचन बोल्नुपर्छ, बच्चाहरू धेरै मिठो बन्नु छ। बाबा मिठो हुनुहुन्छ नि। क्रोध आदि सबै दानमा लिनुहुन्छ। बाबा भन्नुहुन्छ, म प्यारको सागर हुँ, तिमी पनि बन। धेरै प्यारसँग सम्झाउनु छ, नत्र बच्चाहरूले धेरै हङ्गामा गर्छन्, किनकि मायाले दिमागै खाइदिन्छ। त्यसैले बाबालाई ख्याल आउँछ, कहिल्यै पनि कसैलाई केही नभन, प्यारसँग सम्झाऊ। क्रोधमा आएर रिसाएर कहिले कसैलाई केही भन्नु छैन। बाबा हुनुहुन्छ बच्ची, प्यारको सागर बाबा हुनुहुन्छ भने जसरी प्यारको सागर बाबाले हामीलाई प्यारले सम्झाउनुहुन्छ हरेक कुरा, त्यसरी नै अरूलाई पनि सम्झाउनु छ। आँखा देखाउनु, जोडसँग बोल्नु, यसको आवश्यकता छैन। यसबाट काम बिग्रिन्छ। शान्त रहनु राम्रो हो। विकारलाई दान दिएर फेरि लिन्छौ भने आफ्नो पद गुमाउँछौ। जब विकारको दान दिन्छौँ बाबाको बनेर फेरि त्यो धारण गर्छौँ आफूमा भने अवश्य पनि उच्च पद बिग्रिन जान्छ, गुमाउन जान्छौँ हामी। बाबाको बन्नु मतलब पाँच विकारलाई दान दियो भन्छन्। दान दियो भने छुट्छ ग्रहण। फेरि पनि बाबा पण्डा हुनुहुन्छ नि, पण्डा ब्राह्मण हुन्छन्। शिव बाबा पनि रोहानी पण्डा हुनुहुन्छ, तिमी पनि पण्डा हौ। जसरी शिव बाबा उच्चभन्दा उच्च गाइड हुनुहुन्छ, हामी आत्मालाई सही मार्ग देखाउनेवाला रुहानी पण्डा हुनुहुन्छ, त्यसरी नै बाबा हुनुहुन्छ। हामी बच्चाहरूलाई पनि बाबाले त्यो उच्च पण्डाको टाइटल दिनुहुन्छ। बाबा ब्रह्माको तनमा आउनुहुन्छ, त्यसैले यी पनि ब्राह्मण ठहरिए। बाबा यिनमा बस्नु भएको छ, उहाँको महिमा गाउँछन्, तिमी मातपिता हामी बालक तिम्रो। अरू कसैको यो महिमा छैन। उहाँको कर्तव्य पनि यस्तो छ। यो पाठशाला हो, बाबाले पढाउनुहुन्छ। यो बच्चाहरूलाई याद रहनुपर्छ। यस पाठशालामा हामी पढाइ पढ्दैछौँ, यो कुरालाई हामीले भुल्नु छैन। लक्ष्य उद्देश्य हो नै विश्वको बादशाही पाउनु। त्यसैले यस्तो पढाउने बाबालाई पुरा याद गर्नुपर्छ। विद्यालयबाट विद्यार्थी राम्रोसँग पास भए भने वर्षेनी टिचरलाई सौगात पठाइरहन्छन्। यी चाडपर्व आदि सबै यस समयका हुन्, तर यिनको महत्त्वलाई कसैले जान्दैन। जति पनि हिन्दू समाजमा होस् चाहे हरेक अन्य धर्महरूमा होस्, अनेक चाडपर्वहरू मनाउने गर्छन् आफ्नो रीतिले। त्यो सबैको रहस्य लुकेको हुन्छ, जुन रहस्य अहिले बाबा हरेक चाडपर्वको बताउनुहुन्छ। बाबा भन्नुहुन्छ दुनियाँमा त चाडपर्व मनाउँछन् अवश्य, तर कुनै कुराको कुनै पनि पर्वको महत्त्वलाई जान्दैनन्, रहस्यलाई जानेको हुँदैनन्। बाबा हुनुहुन्छ ज्ञानका सागर। उहाँ आउनुहुन्छ नै रचनाको आदि मध्य र अन्त्यको ज्ञान दिन। ढुङ्गा माटोमा कसरी आउनुहुन्छ? एक डाक्टरले सिद्ध गरेका थिए, हर चिजमा आत्मा हुन्छ, परमात्मा होइन। फेरि पनि भनिदिन्छन् सर्वव्यापी। उनीहरूले भनेका छन् सबैमा आत्मा हुन्छ, अनि सन्यासीहरूले भनेका छन् सबैमा परमात्मा हुनुहुन्छ। कति दिन रातको फरक छ। यसरी बाबा हुनुहुन्छ, जसरी डाक्टरहरूले रिसर्चहरूद्वारा सिद्ध गरिसकेका छन् कि हरेकमा अवश्य आत्मा हुँदो रहेछ भनेर, त्यही पनि सन्यासीहरूले यो भन्ने गर्छन् कि सबैमा परमात्मा हुनुहुन्छ, परमात्मा नै सर्वव्यापी हुनुहुन्छ। त्यसरी दिनरातको फरक रहेको छ मतमा पनि। उहाँ त बेहदको बाबा हुनुहुन्छ, सबैसँगबाट बुद्धि योग छुटाएर आफूसँग जोड्नु छ।
उनले भन्छन् आत्मा बुन्द अर्थात् थोपा सागरबाट निस्केको हो, फेरि सागरमा लीन हुन्छ। ब्रह्मज्ञानीले मान्छन् सानो ज्योति ठूलो ज्योतिमा लीन हुन्छ, फेरि नयाँ उत्पत्ति हुन्छ। बाबा सम्झाउनुहुन्छ यो भक्ति पनि ड्रामामा निश्चित छ। ड्रामामा भएकाले म पनि आएर तिमी बच्चाहरूलाई सम्झाउँछु। ड्रामामा बाबा यस धरामा आएर हामीलाई सम्झाउने यो पार्ट निश्चित रहेको कारणले बाबा पनि यस धरामा आउनुहुन्छ हामीलाई सम्झाउनको लागि। 84 जन्मको जुन चक्कर लगाउँछौ यो पनि ड्रामामा निश्चित छ। जे जति हुन्छ सबै निश्चित छ। कसैले गायन पनि गर्छन्, कसैले विघ्न पनि पार्छन्। बाबा भन्नुहुन्छ ड्रामामा हरेक कुरा निश्चित रहेको छ। कति आत्माहरूले गायन पनि गर्छन् भने कतिले फेरि विघ्न पनि लगाउने गर्छन्। यस ज्ञान यज्ञको कार्यमा तिमी बच्चाहरूले शिव बाबासँग वर्षा लिनु छ। उहाँ आउनुहुन्छ नै सबै आत्माहरूलाई लिएर जानको लागि। शरीरको नाम पनि लिनुहुन्न। भन्नुहुन्छ शरीर सहित कसैलाई भगाउन कहाँ आएको हुँ र? मलाई त भन्छन् हे मुक्तिदाता आउनुहोस्, हामीलाई दुःखबाट मुक्त गर्नुहोस्, अन्त कहीँ लैजानुहोस् जहाँ चैन सुख शान्ति पाइन्छ। भगवानलाई पुकार्ने गरिन्छ, हे मुक्तिदाता आएर हामीलाई दुःखबाट मुक्त गर्नुहोस्, यस्तो स्थानमा लानुहोस् जहाँ सुख चैन मिलोस् भनेर। अनि सबैको शरीर यहाँ नै छुटाएर आत्माहरूलाई लैजान्छु। बाबा पनि भन्नुहुन्छ तब नै फेरि नयाँ दुनियाँमा लैजान साथसाथै आफ्नो घर फर्काउनको लागि यो पुरानो शरीर पुरानो दुनियाँबाट छुटाएर आत्माहरूलाई लिएर जानुहुन्छ। त्यसैले म कालको पनि काल भएँ नि, मैले सबैलाई एकैचोटि लिएर जान्छु। बाबा बसेर कति अद्भुत कुरा सम्झाउनुहुन्छ। यस्तो कुरा बाबा आएर सम्झाउनुहुन्छ जुन कुरा दुनियाँमा अरू कसैले सम्झाउन सक्दैन। कहीँ पनि कुरा बुझेनौ भने भन, यो कुरा बाबाले अझै सम्झाउनु भएको छैन। जब सम्झाउनु होला अनि तपाईलाई सुनाउँछु। यसरी आफूलाई छुटाउनु पर्छ। कुनै कुरा स्वयंले हामीले बुझेको छैनौँ, स्पष्ट छैन भने उनीहरूलाई जसले सोधिरहेका छन् उनीहरूलाई भन्नु छ कि अझै पनि यो कुरा बाबाले हामीलाई स्पष्ट गर्नुभएको छैन र पढाइ अझै बाँकी छ र जब बाबाले स्पष्ट गर्नुहुन्छ तब हजुरलाई पनि बताउनेछु भनेर। बच्चाहरूले बुझेका छौ बाबा ज्ञानको सागर हुनुहुन्छ, नयाँ नयाँ कुरा सुनाइरहनुहुन्छ। विश्वको इतिहास भूगोल सुनाउने रचयिता बाबा हुनुहुन्छ जसले आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। तिमी लाइट हाउस पनि हौ भने स्वदर्शन चक्रधारी पनि हौ, तर मायाले भुलाइदिन्छ। बाबा भन्नुहुन्छ बच्चाहरू अवश्य लाइट हाउस पनि हौ भने स्वदर्शन चक्रधारी पनि हौ, तर बीचमा मायाले पनि भुलाइदिन्छ। अत्तालिरहन्छौ, केही न केही असर पर्छ। कर्मको हिसाब किताब हो नि, कर्मातीत अवस्था नबनेसम्म केही न केही भइरहन्छ। बाबा भन्नुहुन्छ विघ्न त अवश्य मायाको अनेक आउँछ नै, बच्चाहरू आत्तिरहन्छौ, अवश्य मायाको केही न केही असर पर्न जान्छ, त कर्मको हिसाब किताब हो नि। बाबा भन्नुहुन्छ जबसम्म कर्मातीत अवस्था पुग्दैन तबसम्म यो अनेक विघ्नहरू आइरहनेछन्। हिसाब किताब चुक्ता भएपछि शरीर छोडिदिन्छौ, लडाईँ सुरु हुन्छ। अच्छा, मीठे मीठे सिकिले बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ विकारको दान दिएर फिर्ता लिनु छैन, मुखबाट शुभ वचन बोल्नु छ, धेरै मिठो बन्नु छ, बाबा समान प्यारको सागर बनेर रहनु छ।
धारणा एकमा बाबा हामीलाई भन्नुहुन्छ कि विकारको दान जुन हामीले बाबालाई प्रतिज्ञा गरेर दिएको छौँ त्यो फेरि फिर्ता लिनु छैन। मुखबाट सदैव शुभ बोल नै बोल्नु छ, धेरै मिठो अवस्था आफ्नो बनाउनु छ, बाबा समान प्यारको सागर बन्नु छ। धारणा दुईमा बाबा भन्नुहुन्छ साइलेन्समा रहेर बिना कौडी खर्च विश्वको बादशाही लिनु छ। बाबाको यादमा रहेर धेर थोर खर्च गरेर 21 जन्मको आम्दानी गर्नु छ। धारणा दुईमा बाबा हामीलाई बताउनुहुन्छ कि साइलेन्समा अर्थात् शान्तिमा रहेर बिना कौडी खर्च विश्वको बादशाही लिनु छ। बाबाले हरेक श्रीमत जुन बाबाले दिनुभएको छ यसलाई धारण गर्दै शान्त अवस्था आफ्नो बनाएर विश्वको मालिक बन्नु छ। बाबाको यादमा रहेर धेर थोर जुन हामीले खर्च गर्छौँ 21 जन्मको लागि हामीले नै भोलिको दिनमा आम्दानी प्राप्त गर्न सक्छौँ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ ज्ञानको लाइटद्वारा पुरुषार्थको मार्गलाई सहज र स्पष्ट बनाउने फरिस्ता स्वरूप भव। ज्ञानको लाइटद्वारा पुरुषार्थको मार्गलाई सहज र स्पष्ट बनाउने फरिस्ता स्वरूप भवको वरदान बाबा दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ फरिस्तापनको लाइफमा लाइट र माइट दुवै स्पष्ट देखिन्छन्, तर लाइट र माइट बन्नको लागि मनन गर्ने र सहन गर्ने शक्ति चाहिन्छ। मनसाको लागि मनन शक्ति र वाचा कर्मणाको लागि सहन शक्ति धारण गर। फेरि जुन शब्द बोल्छौ, कर्म गर्छौ, त्यो त्यसै प्रमाण हुन्छ। यदि यी दुवै शक्ति छन् भने हरेकको लागि पुरुषार्थको मार्ग सहज र स्पष्ट हुन्छ। बाबा हामीलाई आज फरिस्ता स्वरूप भवको वरदान दिँदै भन्नुहुन्छ कि फरिस्तापनको लाइफ अर्थात् जीवन भनेको नै लाइट र माइट यसमा दुवै स्पष्ट देखिन जान्छ। बाबा भन्नुहुन्छ लाइट र माइट स्थितिमा स्थित रहनको लागि दुई शक्तिहरू आवश्यक पर्न जान्छ। एक रहेको छ मनन शक्ति, अर्को रहेको छ सहन शक्ति। मनसाको लागि मनन शक्ति आवश्यक हुन्छ भने कर्मणा र वाचामा जति हामी आउँछौँ त्यसको लागि विशेष हामीलाई सहन शक्ति धारण गर्नु आवश्यकता हुन्छ। बाबा भन्नुहुन्छ तब नै हामीले हरेक कुरा जुन शब्द बोल्छौँ, कर्ममा उतार्छौँ, त्यो त्यसै प्रमाण हुन जान्छ। यदि दुवै शक्ति मनन शक्ति र सहन शक्ति आफू साथमा छ भने बाबा भन्नुहुन्छ हरेकको लागि पुरुषार्थको मार्ग अति सहज र स्पष्ट हुन जान्छ। स्लोगनमा बाबा भन्नुहुन्छ व्यर्थ बोल्नु अर्थात् अनेकौलाई डिस्टर्ब गर्नु हो। व्यर्थ बोल्नु अर्थात् अनेकौलाई डिस्टर्ब गर्नु हो। जब हामी व्यर्थमा आउँछौँ भने स्वयं पनि हामी डिस्टर्ब भइरहेको हुन्छौँ भने अरूलाई पनि सूक्ष्म रूपमा स्थूल रूपमा हामीले डिस्टर्ब गरिरहेको हुन्छौँ। त्यसैले यो व्यर्थको कुराबाट जति हामी मुक्त हुन सक्छौँ तब स्वको पनि कल्याण, अरू आत्माहरूको पनि हामीबाट कल्याण हुन जान्छ। ओम शान्ति।
कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। सोचो तुमको कौन मिला है, सोचो तुमको कौन मिला है, कौन तुम्हारा साथी है। कदम कदम पर।
मदद तुम्हारी ये एहसास दिलाती है। पल भर जब भी होते अकेले, पास मेरे आ जाते हो। पल भर जब भी होते अकेले, पास मेरे आ जाते हो। धीमे धीमे कानों में अनहद नाद सुनाते हो। एक किरण अनदेखी आती, एक किरण अनदेखी आती, राह दिखा कर जाती है। भरते हुए ना किसी ने देखा, पर झोली भर जाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। एक बार कहा तुम मेरे हो, 100 बार तुम्हारा प्यार मिला। एक कदम चले तेरी राहों में, तो जन्म जन्म का साथ मिला। ऐसी करुणा, ऐसी ममता, ऐसी करुणा, ऐसी ममता तेरी याद दिलाती है। प्यार में प्रभु के दिल खो जाता, आँख सजल हो जाती है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है। सोचो तुमको कौन मिला है, सोचो तुमको कौन मिला है, कौन तुम्हारा साथी है। कदम कदम पर मदद तुम्हारी ये एहसास दिलाती है।